हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले मेरो क्युएनए चाहिँ एकदमै मन पराइदिनु भएको छ। हजुरहरूले कतिजनाले चाहिँ मलाई मेसेज गर्नुभएको छ। हृदयदेखि नै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। आगामी दिनहरू पनि हजुरहरूले हामीलाई यसरी नै साथ सपोर्ट गरिदिनु होला। अनि हाम्रो केही कमजोरीहरू पनि बताइदिनु होला। हामीलाई एकदमै धेरै खुसी लाग्छ होइन। अब मान्छे सबैजना पर्फेक्ट त हुँदैन, अब बिस्तारो सिक्दै सिक्दै आउने। मैले मेरो घरमा चाहिँ गेस्टहरू बोलाएको छु होइन। अब को गेस्ट हो भनेर चाहिँ हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला। कफी सुद्धा खाएको छुइनँ मैले, बिहान उठेर नुहाइधुवाइ गरेँ, घरहरू सबै सफा गरेँ, पूजापाठ गरेँ, अब चाहिँ पकाउन सुरु गरेँ। काउली साउलीहरू चाहिँ मैले सागहरू चाहिँ बेलुकै पखाल पुखुल पारेर राखेको थिएँ होइन। फेरि एक्लै छु, अतालिन्छु भनेर। अनि फिफाले सबै अगाडि सफाइ यताउति सफा गरिदिँदै होइसिन्छ। अब चाहिँ फिफा र म चाहिँ एक एक कप कफी खाएर अनि त्यसपछि बिस्तारै सुरुवात गर्छु। के के पकाउँदैछु भन्ने कुरा चाहिँ म हजुरहरूलाई बिस्तारै देखाउँछु होइन। आज चाहिँ यो चाहिँ म फिफालाई कफी दिन गइरहेको छु। आज चाहिँ मैले साग यहाँ पखालेर राखिसकेको छु। यो चाहिँ म भान्सामा बसेर सुट गरेको भएर चाहिँ हजुरहरूलाई अलिकति नोइज आउन सक्छ होइन, प्लिज इग्नोर। अनि मैले चाहिँ यसोहरूलाई पनि बोलाएको छु होइन। अब कति बेला आउँछ थाहा छैन, चाँडै आउँछु दिन्छु भन्दै थियो। अब चाहिँ फेरि अलिकति अतालिन्छु नि त होइन। अब फेरि मेरो फर्स्ट टाइम हो यहाँ। मासु पकाउने बाँकी छ, अचार बनाउने बाँकी छ, भर्खर त स्टार्ट भइराखेको छ। म त अतालिसकेँ, फोन आइसक्यो कहाँ हो तिमीहरूको ठेगाना भनेर। आउँदै होइसिन्छ। अब को आउँदै होइसिन्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई अहिले देखाउँछु। अब अहिले चाहिँ मेरो पहिला हतार हतार गर्नु पऱ्यो, काम सक्नु पऱ्यो। साग चाहिँ पाक्यो मेरो होइन। अब चाहिँ म यहाँ काउली पखाल पुखुल पारेर राखेको छु। अब चाहिँ काउली ओइलिन गइरहेको छु। के लागेको छ यहाँ? आज त बिहान बिहान केही खाने फुर्सद पनि छैन, न च्याउ खाने फुर्सद छ न के खाने फुर्सद। सिटी लागेर हैरान फेरि यता चाहिँ नलाग्न। अब चाहिँ काउली पनि ओइरेँ। सानो किचन छ कि, अनि खाना बनाउनु पर्ने चाहिँ यति धेरै आइटम कि सानो किचन भएको भएर चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ। त्यही पनि एडजस्ट गरिराखेको छु। दाल पनि मेरो रेडी भयो। अब बिस्तारो। ल गाइज, मेरो काउली पाक्न लाग्यो। अब मरमसला हाल्न बाँकी छ। मैले चाहिँ यहाँ खसीको मासु ओइरिसकेँ अनि त्यसपछि अचार बनाउन बाँकी छ, काटकुट गर्न बाँकी। एक्लै छु अनि गाह्रो भइरहेछ, तर ठिकै छ, अहिलेसम्म त आइसकेको छैन होइन। अब बिस्तारो आइसिन्छ उहाँहरू, अनि बिस्तारो नै गर्छु। अब चिया स्या दिन्छु ओर्छु, अनि चिया पिउँदै गरिसिन्छ, अनि त्यसपछि एक घन्टामा त मेरो खाना पाकिहाल्छ। ल हाम्रो गेस्टहरू पनि जर्छन् सानो बुवा, हाम्रो गेस्टहरू पनि आइपुगिसक्यो। गेस्ट चाहिँ को भन्दा हजुरहरूले अलरेडी चिनिरहेको मेरो ब्युटिफुल सानीमा यहाँ इबु डार्लिङ, हेलो भनिदेऊ, स्वागत छ मेरो फिफीको च्यानलमा भनिदेऊ न।
भन्नु त।
Very good, thank you. कता आज राम्री राम्री भएर आइसकेछ त।
आज नयाँ घर, छोरीको घर होइन, अनि गाँसमा डुबाएर नि राख्नु पर्दो रहेछ क्या।
ल गाइज, यहाँ चाहिँ मेरो ब्युटिफुल सिस्टर होइन, चिनिराखेको हो होइन बुढाबुढी भ्लग्समा। आजको गेस्ट भनेको चाहिँ उहाँहरूले कोसेली आयो माइतीबाट, माइत त हो नि होइन, अन्त माइतीबाट यहाँनिर, अन्त यहाँ
आमाले ल्याइदिएको नि सिमी।
घरकै केरा।
केरा, घरकै केरा सबै अर्ग्यानिक हो सबै।
सब अर्ग्यानिक घरमै फलाएको।
बनाना, यहाँनिर धनियाँ मलाई चाहिराखेको थियो, भन्न मात्रै सकेको थिइनँ यसोलाई।
पिँडालु।
अहो पिँडालु यहाँनिर, पिँडालु यहाँ सिमी, वा ल thank you सानी आमा। ल हामी सानी
ल।
यो खोल्न
आमासँग ए होइन किचनमा बस्ने मान्छेको त हुनै गर्नुपर्छ।
होइन, केही हुँदैन। ल, के मलाई भिडियोमा खिचिदिए त।
आमा छोरी,
हुन्छ
मेरो जेठी छोरी हो यो,
अँ,
त्यही भने तिमी त कान्छी
म कान्छी।
कान्छी हो, जेठी यो हो मेरो छोरी।
अन्त।
यो धरानमा आए धेरै खुसी लागेको छ मलाई।
हुन्छ है। अब खुत्ता खुत्ता आउन पाइयो होइन, तिजमा आउन पाइयो,
अन्त
तिजमा आउन पाइयो, माइती बढ्यो,
ओहो जेमा पनि आउन पाइयो नि यसो।
जेमा पनि आउनु।
माइती बढ्यो उनीहरूको अब आज जस्तो दियो भोलिदेखि।
मिठो मिठो पकाउँदै हुन्छ।
मिठो त के अब खाएपछि मात्रै थाहा हुन्छ मिठो हो कि होइन, तर मिठो बनाउँछु
मिठो दिदीले पकाएको त, तर खाएको छौँ कि छैन हौ दिदीले पकाउनु भएको?
खाएको छैन
मैले। यसरी चाहिँ पर्सनली चाहिँ
पर्सनल आफै होस्ट गरेर चाहिँ होइन।
हाउसीहरूको मात्रै यसो सघाउने गर्ने होइन, यो के के काट्ने गर्ने।
मात्रै गरेको।
अब रश्मि दिदीको हामी बहिनी सानी आमाको साथसाथै फ्यान पनि भएको छौँ नि त। अनि पुरै हेर्छौँ क्या हामी भ्लग। अनि दिदी भ्लग हेरेर थाहा पाएको घर।
हो।
यो
तुलसी मोठ गाडी।
तुलसी मोठ गाडी अनि यो घर अब सबै दिदीले भन्नुभएको थियो नि त होइन, यस्तो यस्तो छ भनेर घर भिडियोमा देख्नुभएको थियो। अनि यही हो, यही हो, फिक्स यही हो भन्दै हामी छिरेको। हामी त आयौँ त आज।
सजिलो रहेछ।
तँ चाहिएको के उसलाई?
त बोल्नु न त।
ल camera testing, camera दिदीको।
camera testing.
निलम आन्टी मन्द मुस्कान दिन्छु होइन।
मलाई त आज त निलम आन्टीलाई कस्तो हेरिराख्नु जस्तो लाग्यो यार।
हेर्न
त।
सुत भन्नु, सुत भन्नु।
Thank you. पनि घटेको।
राजकी बात हामीलाई पनि भन्नु नि त।
राति भातै खाना थोरै यति।
खाना थोरै?
खाना थोरै गऱ्यो भने घट्छ।
खाना।
हो र? हजुर?
के भयो दादा?
म त ए मैले थाहा पाएँ, त्यो एउटा रहर पुरा गर्नको लागि तपाईँको कतिवटा ओ, राजकी बात त।
त्यही भएर।
त्यो त मेरो ऊ नै छ अनि।
र अहिले चाहिँ अब हामी सबैजना बसिरहेको छौँ होइन, हामी अघि आइसकेको। अनि यहाँ दिजु निस्किन्छ अनि यहाँ मामु चाहिँ।
म चिकन पकाइदिँदैछु यहाँ मटन नखाने मान्छेहरूको लागि। ल यहाँ चाहिँ चिकन पाक्यो, पाक्दैछ। बुवाले मान्छे हराएर मैले भ्लग बनाइदिएको। यता चाहिँ हाम्रो बुवाले भिनाजु र बुवा होइसिन्छ। यहाँ हो र भिनाजु हाल्ने?
हो, यहाँ थिएन नि त, उता बाहिरको त छ नि।
ए अँ, यहाँ चाहिँ पङ्खाको काम हुँदैछ बुवा आएको बेलामा। हाम्रो बुवा इलेक्ट्रिसियन भएर।
त्यो कति क्युट हो कस्तो माया।
हो त नि, फोटो। छोरीको घरमा निलम आन्टी होइन।
छोरीको घर देख्न मलाई आनन्द लाग्यो।
आनन्द छ है यहाँ दुईजना बस्नलाई खुल्ला। ए उता अगाडि पो ब्याडमिन्टन सुरु भएछ त। त्यहाँ त धुलै धुलो होला, किन खेले होला बरु यहीँ हुन्थ्यो होला।
त्यही हिजो 20 ट्रकभन्दा बढी इँटा लगायो के ढुङ्गा
हो र भिनाजु? ए ऊ बच्चा पनि भेटेछ इबुले त्यहाँ गफ गर्ने। ल त्यहाँ चाहिँ हाम्रो केटाकेटी अङ्कल सबैजना ब्याडमिन्टन खेल्न थालिसकेछ। ल अब चाहिँ हामी खाना खाने बेला हुन लागेछ, खाना पाक्दैछ। खै भ्लगवाली कता गएछ?
म भ्लगवाली म अलिक बिजी छु।
भ्लगवाली बिजी भएर यहाँ हामी खिचिदिँदैछौँ। यता मटन वाउ खाना सबैजना कुरिरहेको अवस्था, भात कहिले पाक्छ भनेर पर्खिरहेको।
लन्च इन्जोय गरिछु होइन, हजुरलाई आउँदैछ। म आज खिच्न भ्याएको छुइनँ क्या, त्यही भएर यहाँ नेहाले अनि स्तुतिले खिचिदिँदैछ।
हामी चाहिँ सुरु गरेको नि।
खसीको मासु छ होइन,
स्पेसल छ फिफीको बनाइसकेको सबै फिफी मेड।
ए साग खै ल्याइदिएको?
ए ला साग।
साग खै हालिदिएको?
बदमासहरू बनाइसकेको।
पकाउने आमाले हेर्नुपर्ने भयो।
पकाउने आमै चाहिँ आज भ्याएको छुइनँ होइन, अब किनभने कुकिङ गर्न पर्यो, त्यही भएर भ्याएको छुइनँ गाइस। अब जस्तै पकाउने मात्रै हो, किनभने उता युएस बस्दाखेरि पनि पकाउने हो, सेल्फ सर्भिस हुन्थ्यो नि त होइन। पस्किन ओर्न दिन चाहिँ मलाई अहिलेसम्म चाहिँ आउँदैन, यहाँ दिँदैछन् यिनीहरू सबैजनाले होइन, म चाहिँ खालि होइन, अब सिक्दैछु भन्दैछु त।
त्यो भन्न नपायो अब। अब हामी चाहिँ हजुरले पस्केको खाने है।
यहाँ टक्क रेडी छ सबै।
अचार यो होइन, आलु काँक्रोको। यहाँ मैले पकाएको यो स्पेसल काउली, अब यहाँ के भन्छ, फुलकोपी भन्छ होइन,
म त काउली नै भन्छु।
मतलब म चाहिँ काउली भनेको भएर कसैलाई चाहिँ अब फुलकोपी भन्छन् होइन। अनि यहाँ कालो दाल छ, यहाँ साग छ, अनि यहाँ चाहिँ गाजरको हल्ला। यो चाहिँ हाम्रो
मेड बाई मेरो नेपाली किचन।
ल यता माम खाँदै गरेको अवस्था, यता नेहा मैया, स्तुति सबैजना। कस्तो भएछ खाना? मिठो?
कसले बनाएको?
पिपी, पिपीले बनाएको।
अब कसले बनाउँछ?
चिकन कस्तो भएछ?
कस्तो भयो चिकन?
अन्त चिकन त खान्छ। पानी। पानी अहिलेको खै तेरो? इबु माम कस्तो लाग्यो? मिठो? वेटरहरू रेडी छौँ।
सबै भाग लगाएर अनि पोलिथिन पोलिथिनमा प्याक
खाना कस्तो भएछ?
खाना एकदम मिठो बनेको छ।
हो।
First class.
के चाहियो हजुरलाई?
मलाई पुग्यो।
हो, साग तरकारी।
अलिकति ग्रेभी छ भने यसको ग्रेभी भान्सासँग भएर पुरै हुन्छ क्या।
यहाँ चाहिँ गफ हुँदैछ। इबुल दही खाँदैछ।
गीतको रमाइलो लिने।
रमाइलो रहेछ नि त।
पुरै भेला हुने।
गीतहरू गाउने हुन्छ भान्साको।
गीतहरू गाउने, नाच्ने।
मलाई रस गरिदिनु ल।
इबुले पनि
पानी चाहिँ कहाँ बसेको भए हुन्थ्यो त?
ल ल बस्नु न त।
यो यहाँ राख्छु नि त म।
त्यही टेबलमा बस्दा भयो।
खाँदै जाँदा अप्ठ्यारो हुन्छ।
ल अब हामी तिनजनाको पालो खाने, सबैले खाइसकेको अब।
ल अब चाहिँ यहाँ सेकेन्ड लट के
चिकन चाहिँ भाइले खाँदै खायो।
गीत हो त।
मेरा दिल भी भन्ने गीत, आहा।
अब ऊ सानो बुवाको बर्थडेमा अनि।
मिठो भएछ, मिठो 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 छ छोरीको घरको।
ए कि छोडिदेऊ न हौ।
ल बस्नु न साउनी।
तातो पानी ल। ल बस्छु कि।
घरवाली।
बल्ल हाम्रो पालो आएन।
त्यहीँ अब लन्च इन्जोय गर्दैछन्।
के फुट्यो भने नयाँ आउँछ। कसले पकाएको एकदम मिठो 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 मिठो।
रसुले पकाएको मिठो।
हो र, कस्तो मिठो क्या। तर के भन्नु, आज मैले क्यामेरा उठाउने यत्रो छन् अनि होइन उठाइदिएँ।
के हो, ह्यान्डसम।
हो र, ह्यान्डसम अरे। ल गाइस, अब चाहिँ हाम्रो लन्च पनि सकिसकेको छ होइन। अब चाहिँ के टाइम बाँकी छ? अब चाहिँ यो चाहिँ मलाई गिफ्ट आएको होइन, यो चाहिँ हामीलाई कोसेली आएको हो होइन। बनाएको हलुवा कस्तो छ? तिमीलाई कस्तो लाग्यो हलुवा?
कस्तो मिठो।
अनि तँलाई मेरो खाना कस्तो लाग्यो?
खाना त खाना त बब्बालै थियो होइन।
खाना भने नि त। होइन।
दिल मागे मोर।
अनि सानीमा हजुरलाई कस्तो लाग्यो मैले पकाएको खाना?
सुपर।
हो?
कस्तो मिठो।
ल, thank you.
चुम्मेश्वरी।
चुम्मेश्वरी होइन। ल गाइज, अब हाम्रो लन्च पनि सकिसक्यो होइन। अब चाहिँ मैले पनि खाइसकेँ, अब सबै थन्को मनको पनि लगाइसकेँ। त्यही भएर चाहिँ आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। अब बाँकी चाहिँ अर्को भिडियोमा। हस् त, आजलाई यति नै, बाई।